माग्ने बुढाको होइन, माग्ने राजालाई हामीले भर्खरै हलमा गएर हेरेर आएका छौँ। साँच्चै नै चलचित्र हेरिसकेपछि कस्तो लाग्यो त हामीलाई? चलचित्रभित्र रहेका राम्रा पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन्, दुधका दुध पानीका पानी तपाईँहरूलाई एक एक केलाएर भन्न गइरहेका छौँ। र यो चलचित्रले आज रिलिजको पहिलो दिनमा बक्स अफिसमा कति कलेक्सन गर्ला, हलमा कति सो पाएको छ, साँच्चै नै यो चलचित्रले बबाल गर्न सक्ला कि नसक्ला यो भिडन्तमा, यसै विषयमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
माग्ने बुढाको माग्ने राजा फिल्म हेरेर आइसकेपछि तपाईँलाई कस्तो लाग्यो सर? कस्तो लाग्यो एउटा वाक्यमा भन्नुहोस्।
यस्तो हो क्या सर, एउटा वाक्यमा भन्नुपर्दा यार फिल्म चल्नको लागि रोकडाले पनि नहुँदो रहेछ, थोपडाले पनि नहुँदो रहेछ, पुरै चस्मा सस्मा गगल सगल लाएर डेन्जर ह्यान्डसम भएर पनि नहुँदो रहेछ।
के चाहिन्छ?
फिल्म चल्नको लागि चाहिँदो रहेछ के? एक्टिङ भन्ने कुरा प्रष्ट मात्रामा देखिएको छ।
है है।
यदि एक्टिङ कडा हुने हो भने यार थोपडा नभए पनि रोकडा नभए पनि बबाल फिल्म बन्दो रहेछ भन्ने कुरा देखिएको छ। माग्ने राजा फिल्म हेरिसकेपछि यस्तो लाग्यो मलाई, माग्ने बुढाले अब धमाका होइन महाधमाका मचाउने सङ्केत देखिएको छ। उनले त पुरै नेपाली चलचित्र क्षेत्र यसरी फाड्न सक्ने सम्भावना मैले प्रबल मात्रामा देखेँ सर।
अनि के सर, यो चलचित्रलाई तपाईँले एकदमै तारिफ त गर्नुभयो होइन, अब हामी चर्चा गरौँ चलचित्रभित्र रहेका राम्रा पक्षका बारेमा है त।
हजुर हजुर हजुर,
के के छन् राम्रा पक्ष, एक एक केलाएर भन्नुहोस् ल।
राम्रा पक्ष त सर यसमा यति धेरै छन् कि, यति धेरै छन् कि यार माग्ने त थाङ्ने हो भन्थे मान्छेले, माग्नेलाई थाङ्ने भन्थे, तर अब माग्नेले यहाँ अरू सुपरस्टारहरूलाई थाङ्नामा हाल्न सक्ने सम्भावना यहाँ प्रबल मात्रामा देखिएको छ।
होइन, धेरैले भन्थे आउनुभन्दा अगाडि
राम्रा पक्षहरू के के छन् एकचोटि हेरौँ है त, एकचोटि हेरौँ है त राम्रा पक्षहरू के के छ भन्दा एक नम्बरमा सबैभन्दा फर्स्टमा एकदमै राम्रो पक्ष भनेको यो चलचित्रभित्रको प्रेजेन्टेसन बबाल छ।
है। ल ल देखाउनुहोस् सर।
यस्तो राम्रो प्रेजेन्टेसन छ कि, यस्तो राम्रो प्रेजेन्टेसन छ कि तपाईँको स्टार्टिङ पोइन्टदेखि इन्डिङ पोइन्टसम्म थ्रु आउट the movie तपाईँलाई कहीँ पनि बोर फिल हुँदैन, एक सेकेन्ड पनि तपाईँलाई हाई आउने झ्याउलाउने त्यस्तो टाइपको फिल हुँदैन। त्यो भनेको एकदमै ठुलो कुरा हो कि एउटा फिल्म बनाउनको लागि सललललललल कथा यसरी पुरा कल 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 पानी बगे यसरी बगेको छ फिल्म होइन। कति बेला सुरु भयो कति बेला अन्त्य भयो थाहा नै हुँदैन। जब हलमा म पसेको थिएँ नि सुरुमा, त्यति बेला त लागेको थियो खासै बवाल छैन होला फिल्म, किनभने बिहान पानी परिरहेको थियो होइन, भित्र गइयो टक्क लाएर बसेको खासै हामी मात्रै थियौँ होइन, मान्छे खासै आएका पनि थिएनन्। पछि त 20-25 जना त आइपुगे, लगभग लगभग 20 जना जति सँगै बसेर हेर्न सुरु गरियो। पानी परिरहेको थियो बाहिर, के होला फिल्म भनेर स्टार्ट गरेँ हेर्नको लागि, कति बेला सकियो थाहै भएन। त्यस्तो बवाल धमाका प्रेजेन्टेसन गरिएको छ, एक्टिङ कडकनाथ, त्यसै गरी त्यो स्टोरीको फ्लो, स्टोरी प्लटिङहरूलाई मिलाउने तरिका, स्मुथनेस, आमामामा डटहरूलाई पोइन्ट गर्ने तरिका, ट्विस्ट, पुरा ट्विस्टमाथि ट्विस्ट, ट्विस्टमाथि ट्विस्ट, यस्तो के पुरा।
है।
फेरि मलाई फेरि ट्विस्टवाला सस्पेन्सवाला फिल्म मजा लाग्ने, त्यो एकछिनपछि के हुन्छ भने थाहा भएन भने पो बल्ल मजा आउँछ फिल्म हेर्नको लागि।
ल।
ए फाइनलमा के हुनेवाला छ पहिले थाहा भयो भने त खासै मजा आउँदैन नि त। हो त्यस्तो ट्विस्टवाला त्यो प्रेजेन्टेसन मलाई एकदम सुपर्ब लाग्यो एक नम्बरमा। त्यसपछि दोस्रो नम्बर मलाई बबाल लागेको भनेको यो चलचित्रभित्रको कथावस्तुमा एकदमै दम छ, कथावस्तु दमदार छ, युनिक टाइपको पनि छ है। अहिलेसम्म यस्तो खालको कथावस्तु मैले खासै देखेको थिइनँ। यार एउटा गरिब मान्छे, एउटा सम्पत्ति कति पनि नभएको, एकदमै जताततैबाट ऋणले च्यापिएको, सपनाहरू ठुला भएका गरिब मान्छेलाई एकैचोटि झप्पड फारेर चाहिँ भगवान्ले दिनुभयो भने कस्तो सम्मको स्थिति आउँदो रहेछ भन्ने कुरा देखिएको छ। यार आफैलाई माग्ने बुढाको ठाउँमा राखेर हेर्न लाग्छ कहिलेकाहीँ होइन, त्यसरी हेलिकप्टर चढ्ने, सुनेको कराईमा भात पकाउने, सुनेको थालमा खाने, सेक्रेटरी राखेर हिँड्ने, ओहो हो हो हो, पैसाका बिटाले सबैलाई यसरी यसरी हिर्काउने, त्यो एउटा हाइपोथेटिकल एउटा त्यो कन्सेप्ट होइन, एकदमै मलाई बबाल लाग्यो कि त्यो स्टोरी बबाल छ है। फेरि त्यो स्टोरीले कस्तो भने मान्छेलाई हावा हावा तरिकाले त्यत्तिकै त्यो रमाइलो मात्रै गराउन पनि गराउँदैन यसले,
सर, हँसाउने मात्रै भएर कथावस्तु नै नभएको गन्जाकोले त छैन नि फिल्म।
होइन त्यस्तो छैन। मैले त्यही भन्दै थिएँ, हँसाउने मात्रै होला एकदम हावा हावा चाहिँ त्यो लिरिक्सहरू कति बेला सुन्दाखेरि चाहिँ के लाग्छ, लास्ट हावा होला यो फिल्म त भन्ने लाग्छ होइन, तर त्यस्तो होइन है, त्यस्तो होइन। नेपालको हाम्रो ठाउँको हाम्रो समाजको एउटा यथार्थ कथालाई देखाइएको छ होइन, यहाँको राजनीतिक विषयहरूलाई पनि उठाइएको छ, समाजभित्र गरिब भएपछि कस्तो किसिमको दुःखहरू पाउनुपर्छ भन्ने कुराको त्यो चित्रण गरिएको छ, र सम्पत्ति पनि धेरै भएपछि त्यसले कस्ता कस्ता समस्याहरू ल्याउँछ भन्ने कुरा पनि देखाइएको छ होइन। र विशेष गरी नेताहरूले चाहिँ हाम्रो देशलाई कसरी लुटिरहेका छन्, मेयरले कसरी लुटिरहेको छ, नेताहरूले कसरी लुटिरहेको छ भन्ने कुरा देखिएको छ। त्यहाँ एउटा मेयर हुन्छन् के, शिशिर वाङदेल, उनी मेयरको भूमिकामा छन् होइन, उनी अलि फटा टाइपको मेयर।
काठमाडौँ महानगरपालिकाको मेयर हुन्छन् होइन, त्यो कुराहरू देखाइएको छ। कसरी एउटा शासनको उच्च तहमा पुग्छन् मान्छेहरू र पैसालाई कसरी उनीहरूले चाहिँ हुन्छ नि युज गरेर चाहिँ पावर लिन्छन् भन्ने कुराहरू देखाइएको छ। एकदमै यथार्थ कुराहरूलाई देखाइएको छ, एकदम मार्मिक कुराहरूलाई देखाइएको छ र तपाईँलाई केवल हँसाउने मात्रै होइन, हँसाउन त माग्ने बुढा भएपछि नहँसाउनु त कुरै भएन, पेट पुरै मिची मिची हाँस्ने हो र रुवाउनु पनि रुवाउँछ र एकदमै भावुक पनि बनाउँछ यो फिल्मले। त्यो कारणले गर्दा मलाई यसको कथावस्तु एकदमै बबाल लाग्यो। दोस्रो, त्यसपछि तेस्रो नम्बरमा यो चलचित्रभित्रको विशेष गरी मलाई मन परेको भनेको चाहिँ क्लाइमेक्स एकदम बबाल छ कि। क्लाइमेक्स यति राम्रो छ कि, यति राम्रो छ कि तपाईँले सोचेको पनि हुन्न यार।
है,
त्यो फाइनल क्लाइमेक्सले तपाईँको दिमागलाई नै पुरै हुन्छ नि यस्तरी यस्तरी हल्लाउँछ कि जी आमा यार, यो त सोचेको पनि थिइनँ मैले यस्तो हुन्छ भनेर, यस्तो पो भयो यार भनेर डेन्जर क्लाइमेक्स छ।
हिलाइदिन्छ के,
क्लाइमेक्स भनेको फिल्मको मेरुदण्ड हो र बवाल धमाका क्लाइमेक्स छ। तपाईँले एक्सपेक्ट नगरेको पुरै लास्टमा त पुरा झट्का दिने खालको चाहिँ क्लाइमेक्स छ, बब्बाल छ। त्यसै गरी सिनेमेटोग्राफी हेर्नुहुन्छ भने पनि एकदमै राम्रो छ। बिजिएमको पाटोमा पनि हेर्नुहुन्छ भने म्युजिकहरू सबै एकदम स्मुथ छ, सबै कुरा राम्रो छ। त्यसै गरी कलाकारहरूको अभिनयको हिसाबले पनि सबैले एक से एक अभिनय गरेका छन्। अहिलेसम्म माग्ने राजा जहिले पनि साइड रोलमा खेल्थे, दीपक राजगिरीको चाहिँ एउटा सहायकको भूमिकामा उनी हुन्थे र मेन लिडमा आएपछि त उनले के गर्लान् र भनेको त ए आमा यार, माग्ने बुढाको एक्टिङ देख्यो भने नि एक्टिङ पनि डराउँछ यार।
ए है,
के हँसाउन त्यस्तै हँसाउने है, रुवाउन त्यस्तै रुवाउने यार। माग्ने राजाले त होइन एक्सन धरी हान्दो रहेछन् कि, मार्सल आर्ट लास्टमा होइन भिलेनहरूलाई पुरा यस्तो खुट्टाले यसरी यसरी टुवाक्का डेन्जर हान्छन्।
ए मार्शल
हलिउड बलिउड यहाँ सब केवल अमरीश पुरी र यता सुनिल थापा बाहेक अरू सबलाई धोबी हान्छ, धोबी उनलाई नै खास, उनले नै खान्छन् पिटाइ खान चाहिँ, तर उनले लास्टमा बवाल धोबी हानिदिन्छन् सबलाई, डेन्जर देखाएको छ।
है, ए भगवान, धोबिहाल्छ।
फाइट पनि हान्दो रहेछन्। माग्ने बुढाको फाइट देखेर नि यार नेपालमा एक्सन स्टारको जन्म भयो भन्न पनि मन लाग्ने गरी
होइन, म त सुरुमा त कस्तो सोचेको थिएँ नि त, लात्तो उचाल्नै सक्दैनन् होला भनेको थिएँ त, लात्तो त उचाल्दा रहेछन् कि होइन?
डेन्जर लात्तो उचाल्ने, लात्तोले पुरा प्याट कि प्याट हान्ने गर्दो रहेछन्, जस बबाल गर्दो रहेछन्। यस्तो हो कि के भन्न खोजिएको भन्दाखेरि यहाँ चाहिँ होइन, माग्ने बुढा भनेको यस्तो कलाकार हुन् जसले जस्तो खालको अभिनय पनि गर्न सक्छन्। एउटा गाउँको पाखेको अभिनय पनि उनले गर्छन्, एउटा पुरै कमेडी टाइपको हुन्छ नि एकदम एकदम पाण्डु टाइपको अभिनय पनि उनले गर्छन्, सहर बजार आएर पुरा डोन जस्तो टाइपको धनी धनाढ्यको अभिनय पनि गर्छन्, रोमान्टिक अभिनय पनि गर्छन्, ताल पऱ्यो भने मुखामुखी एक्सन पनि गर्छन्।
एक्सन नै हान्छन्।
भनेपछि सबै टाइपको अभिनयहरू गर्न सक्ने खालको एउटा पर्फेक्ट कलाकारको इक्जाम्पल चाहिँ माग्ने बुढा बनेका छन्। साथै अन्य कलाकारहरू विल्सन विक्रम राई, त्यसै गरी यता वर्षा शिवाकोटी, शिशिर वाङदेल त भन्नै परेन, कडा गरेका छन्। त्यसै गरी शारदा गिरी लगायतका कलाकारहरूको अभिनय पनि एकदमै जबरजस्त छ। सबै कुराले फिल्म एउटा फुल प्याक मुभी हो भनेर भन्न सकिने खालको फिल्म छ सर।
सही हो, सही हो, सही हो। अनि यो फिल्म हेर्दाखेरि केही चौका दिनेवाला बात छ कि छैन सर, ल भन्नुहोस् न।
चौका दिनेवाला बात त नहुने कुरै भएन सर।
है?
एउटा चौका दिनेवाला बात मैले माग्ने बुढाको एक्सन अहिलेसम्म हेरेको थिइनँ, एक्सन पनि हेर्न पाएँ, कमेडी र इमोसन त छ यो फिल्मभित्र, रुवाउने हँसाउने त भयो, एक्सन पनि पाइयो। एउटा चौका दिनेवाला बात यो भयो। अर्को तपाईँको दिमाग हिलाउनेवाला बात चाहिँ यो चलचित्रभित्र एउटा यस्तो कलाकार छन् जसलाई यो चलचित्रको कुनै पनि प्रमोसनमा चाहिँ देखाइएको थिएन।
दीपक राजगिरी
हुन सक्छन्, म फेरि भन्दिनँ है, स्टोरी स्पोइल गर्दिनँ, दीपक राजगिरी हुनु पनि सक्छन्, राजेश हमाल हुनु पनि सक्छन्, विराज भट्ट हुनु पनि सक्छन्, आर्यन सिग्देल हुनु पनि सक्छन्, दयाहाङ राई हुनु पनि सक्छन्, जो हुनु पनि सक्छ। तर कलाकार छन् जसलाई टिजरमा पनि देखाइएन, ट्रेलरमा पनि देखाइएन, प्रमोसनको बेलामा पनि काहीँ भनिएन त्यो कलाकार छ भनेर, तर राम्रो मिठो रोलमा छन् जसले माग्ने बुढालाई खुब सहयोग गर्छन्। उनको रोल पनि केमियो टाइपको मात्रै छैन, अलिकति लामै छ, लगभग लगभग आधी घन्टा जति टाइपको छ होइन। भनेपछि त्यो कलाकारलाई यस्तो सस्पेन्स तरिकाले राखियो होइन, मलाई अचम्म लाग्यो कि हो फिल्मको प्रचार गर्ने यसरी हो कि यार। माग्ने बुढाकोले चाहिँ 61 लाख रुपियाँ लिए भनेर चाहिँ मान्छेले खुब चर्चा गर्थे नि यार। यो फिल्म हेरेपछि मलाई लाग्यो कि 61 लाख होइन, माग्ने बुढालाई 1 करोड दिए पनि फरक पर्दैन, 1 करोड दिए पनि फरक पर्दैन यार।
डेन्जर गरे है, है
किनभने उनको एक्टिङमा दम छ, उनको पर्फर्मेन्समा पावर छ र कसरी सस्पेन्स तरिकाले यस्तो एउटा कलाकारलाई पनि राखिएको छ जसको बारेमा केही भनिएन र फिल्म हेरेपछि एकैचोटि तपाईँ हुन्छ सक हुनुहुन्छ कि वा ओहो यो कलाकार पनि रहेछ भन्ने टाइपको फिल हुन्छ।
है। सपनाबाट विपनामा आएको जस्तो होइन।
एकदमै जस मिठो मिठो टाइपको एक्सपिरियन्स आज पाइयो सर।
सही हो, सही हो, सही हो। तपाईँलाई केही चित्त नबुझेको कुरो छ कि?
चित्त नबुझेको कुरो खासै त्यस्तो केही पनि छैन सर। यो फिल्म त मलाई एकदमै स्टार्टिङ टु इन्ड एकदमै म आज मजा आयो कि धेरै समयपछि मिठो मजाको फिल्म हेर्न पाइयो, विशेष गरी हाँस्न पाइयो है।
लामो समय भएको थियो हाँस्न पाइएको थिएन, रोना धोना नै बढी भइरहेको थियो। हाँस्ने फिल्म अहिले हेर्न पाइएको थिएन, आज हाँस्न पाइयो, मजा आएको छ, हाँस्ने रुने सबै भयो। र विशेष गरी यहाँभित्र अलिकति मलाई चित्त नबुझेको भनेको एउटा भिलेन छन् कि मोटे मोटे, ती भिलेनको अभिनय अलिकति दम भएन है। सबै एकदमै बवाल बवाल अभिनय गर्ने कलाकार, उनको अभिनयमा अलिकति थोरै पावर नपुगेको जस्तो देखिएको छ। यही एउटा चाहिँ मलाई अलिक चित्त नबुझेको। र अर्को कुरा मैले खोजेको थिएँ कि जस्ट अब माग्ने बुढाले खेलिसकेपछि कमसेकम दीपक राज गिरीलाई पनि यसो रिक्वेस्ट गरेर होइन केमियोमा ल्याइदिएको भए हुन्थ्यो होइन। खेल्थ्यो नि त उनी आफ्नो साथी माग्ने बुढाको चाहिँ फिल्म भनेपछि एउटा केमियो गरिदियो भनेपछि गर्थेन नि त, गर्थ्यो त होइन।
खेल्थे।
सायद अब निर्माण टिमले त्यो बारेमा सोचेन होला, त्यो गरेको भए चाहिँ अझै सुनमा सुगन्ध हुन्थ्यो। किनभने छक्का पन्जाको भाइब्स दिन्छ है यो फिल्मले, छक्का पन्जासँग टक्कर दिने खालको फिल्म छ। र पक्कै पनि अब त्यो हेर्दाखेरि एउटा भाइब्स आएको भएर कता कता दीपक राज गिरी आउँछन् कि जस्तो लाग्ने कि त्यस्तो फिल आइरहेको थियो। तर उनको केमियो भइदिएको भए बबाल हुन्थ्यो। त्यो चाहिँ मैले एउटा खोजेको चिज हो सर।
सही हो, सही हो, सही हो। अनि यो फिल्मलाई तपाईँले 5मा कति स्टार दिन चाहनुहुन्छ?
5मा सर यो फिल्मलाई म 4.5 स्टार दिन चाहन्छु। किनभने यो फिल्म त सर, यो फिल्मले हेर्नुहोस् आज अब मान्छेहरूले यो फिल्म हेरिसकेका छैनन् र वर्ड अफ माउथ कस्तो आउँछ थाहा छैन, तर जब हेर्छन् नि यो फिल्मलाई प्रचार नगरिकन मान्छेले चाहिँ अरू साथीहरूलाई पनि हेर्न जा नभनिकन बस्नै सक्दैन। त्यस्तो भएपछि यो फिल्मले अब राको बाल छ। छक्का पन्जा 5को जस्तै अब 15-20 करोड कमाउँछु भन्ने अवस्था चाहिँ छैन, तर हिट सुपरहिट उस्तै परे ब्लकबस्टर हुन सक्ने सम्भावना रहेको फिल्म हो भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि के सर, आज रिलिजको पहिलो दिनमा यो फिल्मले कति सो पाएको छ होइन? अनि के छ त आज रिलिजको पहिलो दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ, कति कमाउला?
अब एडभान्स बुकिङ यस्तो छ, अब काठमाडौँतिर ठिकै देखिएको थियो, त्यसै गरी यता बुटोलतिर ठिकै थियो, बिर्तामोडतिर ठिकै थियो, तर पोखरा, दमौली होइन अनि विराटनगर यस्तो ठाउँमा, नेपालगञ्जमा यतातिर खासै राम्रो थिएन एडभान्स बुकिङ। तर पनि हामीहरू जाँदाखेरि लगभग 20 जनाको अकुपेन्सी देखियो, त्यो पनि राम्रै हो है। एडभान्स बुकिङमा त एउटा पनि देखिएको थिएन, उस्तै परे एउटा दुइटा देखियो है।
हो।
भनेपछि यो स्थितिलाई हेर्दाखेरि on the spot ticket selling हुन्छ। पानी परेको बेलामा त मान्छेहरू त्यस्तो आएका थिए भनेपछि घाम लाग्यो भने के हुन्छ सर?
आगो बल्छ यहाँ त घाम लाग्यो बेलामा।
घाम लाग्यो भने त माग्ने बुढाले त फाड्छन्, भनेपछि घाम लागेपछि फाड्नेवाला छ यो फिल्मले। र आजको दिनमा चाहिँ अब सोको विषयमा चर्चा गर्ने हो भने 145वटा सो पाएको छ यो चलचित्रले नेपालभरिको मल्टिप्लेक्स र सिङ्गल स्क्रिनसहित गरेर। र अब 50%सम्मको अकुपेन्सीमा पनि चल्यो दिउँसोको समयमा, बेलुकाको समयमा भने पनि राम्रो कमाउँछ है। आजको दिनमा करिब करिब 40-50 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना चाहिँ मैले प्रबल मात्रामा देखेको छु सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। माग्ने राजा हेरेर आउनुभयो भने कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye bye.